अब हाम्रो लागि भनेर अब होइन, अब सबै उनीहरूले तलब लिएर बसिरहेछन् अनि हाम्रो जनताको लागि सेवा सुविधा दिन्नन् भने हामीलाई त्यसको के आवश्यक भयो भन्नुहोस् त। त्यो भएको कारणले त्यही सानो एउटा भिडियो एक्सरे गर्नलाई पनि मान्छे घोराइ जाने अवस्था छ अहिलेको अवस्था भन्ने।
एकदमै। हजुर।
त्यसमा चाहिँ हाम्रो सबैको ध्यान आकर्षण हुन जरुरी लाग्छ।
बिरामी चेक गर्ने हामी तिनजना छौँ।
हजुर।
अब डाक्टर नहुँदा त गाह्रो छ नि, बिरामीलाई पनि सजिलो हुन्थ्यो, राम्रो उपचार पनि पाउँथे बिरामीले। डाक्टर भइदिए धेरै राम्रो हुन्थ्यो, डाक्टर हुनुहुन्न अहिले।
डाक्टरबाट सेवा नपाएर बिरामीहरू धेरै उबाट चाहिँ वञ्चित भएको चाहिँ छ।
हजुर।
एकातिर पनि त्यो रोग निको नहुने अवस्था पनि छ भने अर्कोतिर पैसा पनि खर्च भएर चाहिँ जाने चाहिँ अवस्था चाहिँ छ। त्यही भएर डाक्टर भइदिँदा एकदम राम्रो हुन्थ्यो होइन। एक त बिरामी पनि निको हुने, अर्को कुरा आर्थिक अवस्था पनि, आर्थिक पनि त्यति धेरै चाहिँ खर्च गर्नु नपर्ने।
दुधबाट बन्ने सम्पूर्ण प्रकार र बर्थडे केक, बर्थडेका सम्पूर्ण सामग्री, त्यस्तै ताजा दुध, दही र सम्पूर्ण डेरी उद्योग सम्बन्धी सामग्रीहरूका लागि हामीलाई सम्झनुहोला। Anita Coffee House and Dairy उद्योग, होलेरी बजार, जुर्नेटा, रोल्पा।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टिभी र साथमा म छु नन्दराम खड्का। आदरणीय दर्शकवृन्द, हामी तपाईँलाई विभिन्न ठाउँहरूका विभिन्न क्षेत्रहरूका रिपोर्टिङहरू गर्ने क्रममा, तपाईँहरूमाझ भिडियोहरू देखाउने क्रममा आज हामी तपाईँलाई एउटा एक सरकारी कार्यालय, अझ भनौँ निकै नै संवेदनशील कार्यालय, स्वास्थ्य कार्यालय, प्राथमिक स्वास्थ्य केन्द्र होलेरीको बारेमा तपाईँलाई आज हामी त्यहाँको हविगतको बारेमा देखाउन गइरहेका छौँ, जहाँ एमबिबिएस डाक्टर एकजना मात्र दरबन्दी एमबिबिएस डाक्टर सरुवा भएर गइसकेपछि पनि डेढ डेढ महिनासम्म अहिले डाक्टर ल्याइएको छैन र बिरामीहरूलाई अहेबको भरमा छाडिएको छ। र त्यहाँ आउने बिरामीहरूले कस्ता सेवा सुविधा पाइरहेका छन् अथवा एमबिबिएस नै किन चाहियो र अहेबले सबै गर्ने भए भन्ने किसिमका प्रश्नहरू पनि बिरामीहरूले गरिरहेका छन्। हामीमा चाहिँ यो विषयमा गुनासो आइराखेको छ र सानो समस्याको लागि पनि दाङ झर्नुपर्ने अवस्था, अझ पैसा पनि धेरै खर्च गर्नुपर्ने अवस्था र आफ्नो समस्या के हो त्यो पनि समयमै पहिचान नहुने अवस्था, सामान्य एक्सरेदेखि भिडियो एक्सरे सामान्य कुराहरूमा पनि दाङ झर्नुपर्ने अवस्था लगायतका गुनासाहरू हामीमाझ त्यहाँ आउनुभएका बिरामीहरूबाट हामीमाझ आएको थियो र आएको छ। र यो विषयमा फलोअप गर्नको निम्ति र यो विषयमा कुराकानी गर्नको निम्ति के छ त्यहाँका अझ बिरामीहरूले सामना गरिरहेको अवस्था र त्यसपछि त्यहाँ खटिराख्नुभएका कर्मचारीहरूलाई कतिको भ्याइ नभ्याइ छ र उहाँहरूले डाक्टर नहुँदा के असहजता भइरहेको छ उहाँहरूलाई। साँच्चीकै दर्शकवृन्द, स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र जहाँ एक सेकेन्ड एक मिनट पनि डाक्टर नभइदिँदा कति समस्या पर्छ त्यो तपाईँ हामी कल्पना मात्र गरौँ। तर डेढ डेढ महिनासम्म डाक्टर विहीन बनिरहेको स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी होलेरीको अवस्था के छ त, यो बुझ्न हामी प्राथमिक स्वास्थ्य चौकी होलेरीमा जाने प्रयास गरिरहेका छौँ र सम्बन्धित निकाय गाउँपालिका, यहाँको स्थानीय सरकार रुन्टीगढी गाउँपालिकासँग पनि यसको जवाब लिने प्रयत्न गर्नेछौँ।
मेरो नाम टेकबहादुर पुन, रुन्टीगढी गाउँपालिका 4 उगाबाट।
हजुर
अब हामी बिरामी भइसकेपछि हस्पिटलमा आउने हो होइन, अनि त्यसमा पनि अब के भन्छ डाक्टर नभइसकेपछि मान्छेले जुन आफ्नो बिरामी लिएर आउने हो, बिरामीले चाहिँ डाक्टर नभइसकेपछि कस्तो खालको तिनीहरूले सेवा सुविधा पाउलान् त्यो तपाईँले आफैले पनि मूल्याङ्कन गर्ने कुरा हो होइन।
हजुर हजुर हजुर।
डाक्टर नभइसकेपछि अहिले 1.5-2 महिनादेखि डाक्टर छैन भनिरहेछ। अब हरेक कुराहरू हामीलाई चाहिँ अब जस स्थानीय लोकल मान्छेहरूलाई चाहिँ एकदमै तनाव भइरहेछ नि त डाक्टर नभइसकेको अवस्थामा।
अब खर्च बढ्ने कुराहरू छ होइन, यहाँबाट दाङतिर अन्यत्र लग्नु पऱ्यो भने।
त्यही त, अब जस्तो सामान्य मान्छेले गाउँदेखि यता आउनलाई अब होइन 200-400 रुपियाँले नि पुग्छ होला यो हेल्थ पोस्टमा आइसकेपछि, तर यहाँ डाक्टर नभइसकेपछि अब त्यही मान्छेलाई चाहिँ अब रिफर गर्नु पऱ्यो, घरैतिर लग्नु पऱ्यो भने हामीले 200-400ले पुग्दैन।
हजुर हजुर
हरेक कुराहरू अब उता गइसकेपछि जतिको हाम्रो महत्त्वपूर्ण अङ्ग भनेको यो होइन, एकदमै इम्पोर्टेन्ट कुरा हो कि। तर हामीले चाहिँ यो मान्छेले त्यही त हो नि, बिरामी एकदमै आफूले नपर्दासम्म कसैले वास्ता गरेर हुन्न। यो कुरामा चाहिँ होइन यो गाउँपालिका सबै स्थानीयहरूले यसमा ध्यान आकर्षण हुनु जरुरी छ, किनकि डाक्टर नभइसकेपछि हामी होइन सानोतिनो अब हाम्रो लागि भनेर अब होइन अब सबै उनीहरूले तलब लिएर बसिरहेछन् अनि हाम्रो जनताको लागि सेवा सुविधा दिन्नन् भने हामीलाई त्यसको के आवश्यक भयो भन्नुहोस् त।
त्यो भएको कारणले धेरै कुराहरू सुनिरहेको छु मैले।
एकदमै।
अब यो डक्टरको विषय लेखे त्यो मात्रै नभएर यो जस्तो अब ल्याबमा पनि हुन्छ, त्योमा पनि अब धेरै कमजोरीहरू छन्। अब मान्छे अब जे होस् त्यहाँको होइन अलिकति तालिम प्राप्त स्वास्थ्यकर्मी नभेटिनु, त्यही सानो एउटा भिडियो एक्सरे गर्नलाई पनि मान्छे घोराइ जाने अवस्था छ अहिलेको अवस्थामा भन्ने।
हजुर हजुर।
त्यसमा चाहिँ हाम्रो सबैको ध्यान आकर्षण हुन जरुरी लाग्छ। यो सबैले यसमा पहल गरून्।
नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम हिमा घरती हो।
हजुर। अनि कति समय भयो तपाईँ यहाँ आएको?
म यहाँको 1.5 महिना जति भयो।
1.5 महिना भयो।
हजुर
अनि तपाईँ आउँदा यहाँ चाहिँ एमबिबिएस डक्टर हुनुहुन्थ्यो कि नै यो प्राथमिक स्वास्थ्य केन्द्रमा?
हजुर, म आउँदा हुनुहुन्थेन।
हुनुहुन्थेन है।
हजुर,
अनि अहिले के के कस्ता समस्याहरू छन् होइन तपाईँहरूलाई? जस्तो बिरामी अब चेक गर्नु पर्दा एमबिबिएस डक्टर यहाँ हुनुहुन्न होइन, कतिजना हुनुहुन्छ बिरामी चेक गर्ने, बताइदिनुहोस् न सरसर्ती।
बिरामी चेक गर्ने हामी 3 जना छौँ।
हजुर
अब डक्टर नहुँदा त गाह्रो छ नि, बिरामीको चाप त त्यस्तो साह्रो त होइन, यो सिजन नभए भएर अलिअलि हुन्छ।
हजुर, त्यही पनि देखिन्छ बाहिरतिर लाइन लागिराख्नु भएको छ होइन।
त्यस्तै 25-30 जना त्यस्तै हो बिरामीको चाप, तर डक्टर नहुँदा गाह्रो छ। अब डक्टर
डक्टर नहुँदा अब डक्टरले चेक गरे जस्तो प्रभावकारिता पनि नहुन सक्छ होइन तपाईँहरूले चेक गर्दा, अनि अन्य चाप पनि भइरहेछ।
हजुर नहुन सक्छ। हजुर हो,
अब दुईजनाले चेक गर्ने व्यवस्था भए भए यस्ता समस्याहरू पनि अझ कम हुन्थे होइन, राम्रो हुन्थ्यो पेसेन्टहरूलाई पनि।
हजुर, डक्टर भइदिए भए राम्रो हुन्थ्यो। अब बिरामीलाई पनि सजिलो हुन्थ्यो, राम्रो उपचार पनि पाउँथे बिरामीले। डक्टर भइदिए भए धेरै राम्रो हुन्थ्यो, डक्टर हुनुहुन्न अहिले। अब कहिले
अनि के छ, हामीसँग पिउने पानीको व्यवस्था पनि छैन क्या पेसेन्टलाई है यहाँ? त्यो देखिन त यसो फिल्टरहरू छैन त बाहिर, त्यो म्यानेजमेन्ट भएको छैन
पिउने पानी त फिल्टर त थियो सर, बाहिर होला फिल्टर थियो, अहिले बिग्रिया भए मात्र, नत्र हिजो अस्ति त चलिरहेको थियो चल्न त।
हो।
हजुर।
ए अनि अब अहिले तपाईँहरू यो बिरामी चेक जाँचमा हुनुहुन्छ होइन, एमबिबिएस डक्टर नआएको पनि 1-1.5 महिना भइसक्यो छ यहाँ।
हजुर,
यो विषयमा तपाईँले के बुझ्नु भएको छ, कहिलेसम्म आउनुहुन्छ अरे? यहाँको चाहिँ एउटा कर्मचारी भएको हिसाबले केही जानकारी छ यहाँलाई?
हामीले चाहिँ गाउँपालिकालाई भन्ने हो होइन, स्थानीय सरकारलाई हामीले पटक पटक भनिराखेका छौँ। अब हुन्छ भनेर चाहिँ भन्नुहुन्छ उहाँहरूले, पहल भएको चाहिँ छ, केन्द्रमा पनि कुरा भएको चाहिँ छ, प्रदेशमा पनि कुरा भएको छ भनेर चाहिँ भन्नुहुन्छ। आशा गरौँ अब केही दिनपछि आउनुहुन्छ होला।
अनि स्वास्थ्य यस्तो संवेदनशील क्षेत्र होइन, यत्रो 1-1.5 वर्षसम्म 1-1.5 महिनासम्म यहाँ चाहिँ डक्टर नआउनु भने निकै नै यो चाहिँ एकदमै यो ख्यालै नगरिया, स्थानीय सरकारद्वारा पनि ख्यालै नगरिया अवस्था चाहिँ देखिन्छ। अब अहिले बिरामीहरू होइन अलि त्यस्तै केसहरू आयो भने दाङतिर जाने गरेको त्यो अवस्था पनि छ, तपाईँहरूलाई रिफर गर्नु परेका होइन, यहाँ चाहिँ डक्टरै नभए हुनाले तपाईँहरूको पहुँचभन्दा अलि बाहिर भए हुनाले छ त्यस्ता।
छ छ छ त्यस्तो चाहिँ छ। अब डक्टरबाट सेवा नपाएर बिरामीहरू धेरै उबाट चाहिँ वञ्चित भएको चाहिँ छ।
हजुर
एकातिर त्यो रोग निको नहुने अवस्था पनि छ भने अर्कोतिर पैसा पनि खर्च भएर चाहिँ जाने चाहिँ अवस्था चाहिँ छ। त्यही भएर डक्टर भइदिँदा एकदम राम्रो हुन्थ्यो होइन। एक त बिरामी पनि निको हुने, अर्को कुरा आर्थिक अवस्था पनि, आर्थिक पनि त्यति धेरै चाहिँ खर्च गर्नु नपर्ने होइन।
हजुर।
त्यही भएर अब यथाशक्य पत्रकारज्यूहरूले के गर्नु पर्यो भन्दा यथाशक्य प्राथमिक स्वास्थ्य केन्द्र होलेरीमा डक्टरको व्यवस्था चाहिँ हुनु पर्यो।
अनि यसको लागि स्वास्थ्य संयोजकसँग तपाईँहरूको केही छैन माग गर्नु भएको छैन? स्वास्थ्य संयोजकले के भन्नुहुन्छ त?
यस्तो हुन्छ, कुराकानी चाहिँ हुने हो, भएको छ, कुराकानी चाहिँ भएको छ।
हजुर
मैले संयोजकज्यूलाई पनि भनेको छु, गाउँपालिका अध्यक्षज्यूलाई पनि भनेको छु र हाम्रो वडा अध्यक्षज्यूलाई पनि मैले यसबारेमा चाहिँ भेटेको बेला पटक पटक भन्ने काम चाहिँ भइराखेको छ।
हजुर। प्रतिक्रिया कस्तो दिनुहुन्छ उहाँहरूले?
आशा गरौँ यो समस्या चाँडै समाधान हुनेछ।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, यति बेला हामी रुन्टीगढी गाउँपालिकाको कार्यालयमा आएका छौँ र यति बेला हामीसँग प्राथमिक स्वास्थ्य केन्द्र होलेरीमा डाक्टर नभएको र त्यहाँको अस्तव्यस्तताको विषयमा हामीसँग कुराकानी गर्न यति बेला हामीले रुन्टीगढी गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत दीपक डाँगीज्यूसँग कुराकानी गर्ने, त्यसको जवाब माग्ने, हाम्रा थुप्रै प्रश्न, बिरामीका थुप्रै प्रश्नहरूलाई प्रतिनिधित्व गरेर त्यसका जवाब माग्ने हामीले प्रयत्न गरिरहेका छौँ। र यति बेला हुनुहुन्छ दीपक डाँगीज्यू, रुन्टीगढी गाउँपालिकाका निमित्त प्रशासकीय अधिकृत। म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार है, स्वागत छ यहाँलाई।
धन्यवाद छ, धन्यवाद।
अनि अलिकति यो प्राथमिक स्वास्थ्य केन्द्र होलेरीको बारेमा बताइदिनुहोस् न। जस्तै त्यहाँ अहिले डाक्टर सरुवा भएर गएको 1.5-2 महिनाको समय अवधि भइसक्यो, बितिसक्यो होइन, त्यहाँ चाहिँ अहिले अहेबको भरमा छोडिएको छ अस्पताललाई, अनि त्यहाँ आउने बिरामीहरूले सेवा सुविधा राम्रो नपाइराखेको अवस्था छ। अब डाक्टर आउने कहिले हो, के भइरहेछ यो विषयमा अलिकति प्रक्रिया के भएर चाहिँ यस्तो समस्या निम्तिएको?
तपाईँले भने जस्तै केही समस्याहरू पक्कै देखिएका छन्। गाउँपालिकाले पनि त्यसलाई महसुस गरेको छ र अध्यक्षज्यूले धेरैचोटि सम्बन्धित मन्त्रालयमा त्यसको सहजीकरण पनि गर्नुभएको छ। अघिल्लो पटक चाहिँ माननीय हाम्रो अघिल्लो मन्त्रीजी हुँदाखेरि चाहिँ धेरैचोटि कुरा भएको थियो, मन्त्री चेन्ज हुनुभयो फेरि, र अहिले फेरि नयाँ मन्त्रीज्यू आइसकेपछि म अध्यक्षज्यूले फेरि पनि बारम्बार कुरा गर्नुभएको छ। हामी केही समय अगाडि यही विषयलाई लिएर काठमाडौँमा जाँदा पनि भेटघाट पनि गऱ्यौँ र अहिलेसम्म तपाईँले भने जस्तै डाक्टर साहबको चाहिँ यहाँ व्यवस्था हुन सकिरहेको छैन र त्यसमा चाहिँ हामीलाई पनि अत्यन्तै दुःख लागिरहेको छ। तर गाउँपालिकाले आफ्नो तर्फबाट गर्ने चाहिँ गरिरहेको छ।
अनि त्यो मात्र होइन सर, जस्तै त्यहाँ अहिले सामान्य एक्सरेहरू, भिडियो एक्सरे होइन लगायतका समस्याहरू पनि रहेछ होइन, ल्याबका पनि सामग्रीहरू बिग्रिन लागेका, अब काम गर्न छोडेको भन्ने, अब त्यति विश्वसनीय र वैधता नभएका सामग्रीहरू चाहिँ छन् भन्ने खालको त्यहाँबाट त्यो चाहिँ त्यो खालको गुनासो पनि सुनेका थियौँ हामीले। खास अब डाक्टर पनि नहुनु अनि त्यहाँका चाहिँ अलिकति प्रविधिहरू पनि त्यस्तै हुनु, यो स्थानीय सरकारले चाहिँ समन्वय गर्न नसकेर माथिबाट नसकेका हो अथवा के हो, यहाँको स्वास्थ्य शाखा कमजोरी भएर हो, यस्तो चाहिँ हविगत?
अब यो तपाईँलाई चाहिँ नि भनेको प्रश्न ठिक छ, जनताको प्रश्न हो, तपाईँले भनेको कुरा पनि ठिक छ होइन।
हजुर,
अहिले हामीले यहाँको प्राथमिक स्वास्थ्य केन्द्र मात्र होइन, देशभरिका धेरै मतलब स्वास्थ्य केन्द्रमा हेऱ्यो भने यो हविगत देखिन्छ। हामी पनि
खास यस्तो किन भइरहेछ त? अब देशव्यापी रूपमा यस्तो समस्या छ भन्नुभयो।
त्यही त, हामी पनि यो कुरालाई चाहिँ नि अलिकति छिटो चाहिँ उपकरणहरू आइदियोस् र केही चाहिँ नि राज्यको दृष्टिकोणबाट हेर्ने कुरा हेरियोस् भनेर स्थानीय सरकार लागि नै रहेछ।
हजुर
अब त्यहाँ केही सामग्रीहरू चाहिँ नि पुरानो भएको, जीर्ण भएको भन्ने कुरा पनि अब हाम्रो अनुमानबाट पनि त्यो सामान्यतया देखिन्छ होइन।
हजुर
र अब हामी तत्कालै यो अध्यक्षज्यूसँग अघि मैले पनि यहाँलाई भने, अध्यक्षज्यूले त्यो प्रयास गरिरहनु भएको छ, कोअर्डिनेसन पनि गरिरहनु भएको छ र तत्कालै हामीले डाक्टर बोलाउनेदेखि लिएर अनि यो उपकरणको सन्दर्भमा पनि कसरी चाहिँ नि यसलाई व्यवस्थित गर्न सकिन्छ भनेर हामी लाग्छौँ।
हजुर। त्यसो भए तपाईँ अब रुन्टीगढी गाउँपालिकाको निमित्त प्रशासकीय अधिकृत पनि हुनुहुन्छ होइन, धेरै जनताहरू यति बेला मारमा पर्नु भएको छ, प्रत्यक्ष मारमा सासाना समस्याहरूको पनि समयमा पहिचान नभएर दाङ जानुपर्ने अवस्था छ। एक त उहाँहरूलाई आर्थिक समस्या भयो, एक त समयमै होइन उहाँहरूले चाहिँ अलिकति आकस्मिक सेवा सुविधा पनि नपाउन सक्ने, डाक्टरको जस्तो प्रभावकारिता पनि नहुने अवस्था भयो। त्यो समस्याबाट गुज्रिराख्नु भएको आम रुन्टीगढीवासी र त्रिवेणी गाउँपालिकाबाट पनि यहाँ चाहिँ आउनुहुन्छ होइन बिरामीहरू। त्यसपछि अस्ति घोराई उपमहानगरपालिका 19का पनि यहाँ आएको भेटेँ मैले होइन। उहाँहरू जस्ता चाहिँ थुप्रै समस्यामा बसिराख्नुभएका सेवाग्राहीहरूलाई फ्याक्ट भनिदिनुहोस्, अब डाक्टर आउने कहिले त?
होइन, डाक्टर आउनुहुन्छ, यो स्थानीय सरकारको तर्फबाट भन्दा यही नै हो। हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू पनि अहिले बाहिर हुनुहुन्छ बिदामा, र तपाईँले उठाएको प्रश्न अत्यन्तै धेरै सान्दर्भिक र यहाँको जनताको पक्षमा छ।
हजुर,
म प्रमुख प्रशासनिक अधिकृत आए लगत्तै यो कुरा त रिपोर्टिङ पनि गर्छु र त्यसपछि अध्यक्षज्यूसँग पनि यहाँको कुरा होला। र यो यस्तो स्वास्थ्य जोसँग जनतासँग प्रत्यक्ष जोडिएको कुरामा चाहिँ गाउँपालिकाले पटक पटक चाहिँ केन्द्रीय सरकार, सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालयसँग चाहिँ प्रयास गर्दाखेरि पनि त्यसको सुनाइ भइरहन सकिरहेको छैन। त्यो कुरामा हामीलाई पनि दुःख लागेको छ। र यी सबै कुरामा हजुरले भने जस्तै डाक्टर व्यवस्थापनको कुरा प्लस त्यहाँको उपकरणको व्यवस्थापनको कुरामा पनि गाउँपालिका हिजो पनि लागिरहेको थियो र आज पनि लागिरहेको छ। सबै जनताहरूलाई चाँडैभन्दा चाँडै यो समस्या समाधान हुन्छ भनेर म आश्वस्त पार्न चाहन्छु।
हवस्, धन्यवाद यहाँलाई।